नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ घनश्याम भुषाल। उहाँ नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, नेकपा एमालेका पूर्व उपमहासचिव, पूर्व मन्त्री पनि। समग्रमा आज म उहाँसँग नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको जेठ 3 गते सम्पन्न भएको एकता, यसपछि उत्पन्न हुन सक्ने प्रतिक्रिया, नेपालको आन्तरिक राजनीतिमा यसले के प्रभाव पार्ला र विश्व राजनीतिमा कसरी हेरिएको होला, अनि यो सँगसँगै नेपालको राजनीतिक इतिहासलाई अलिकति कोट्याउन सान्दर्भिक हुन्छ भन्ने ठान्छु म। यो पृष्ठभूमिमा कुराकानी गर्नु पूर्व झन्डै 69 वर्ष अघि नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। यससँगै अर्थात् विक्रम सम्वत 2006 सालमा स्थापना भयो। यससँगै 2015 साल, विक्रम सम्वत 2015 सालको निर्वाचनमा नेपालमा वामपन्थीहरूको उपस्थिति 4 सिटमा सीमित रहेछ। त्यसबेला नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो। काङ्ग्रेस र नेपालका कम्युनिस्टहरू निरन्तर आन्दोलनरत रहे, अर्थात् परिवर्तनका खातिर निरन्तर क्रियाशील रहे। विक्रम सम्वत 2046 सालको जनआन्दोलन, त्यसपछि स्थापना भएको संसदीय राजनीति, त्यो संसदीय राजनीतिमा नेकपा तत्कालीन माले, पछि बनेको एमाले, नेकपा एमाले खरो ढङ्गले प्रतिस्पर्धामा उत्रियो। फलत काङ्ग्रेसको हाराहारीमा दोस्रो शक्तिको रूपमा यो स्थापित भयो। यससँगै विक्रम सम्वत 2047 सालमा जारी भएको संविधान लामो समयसम्म चल्न सकेन। नेकपा माओवादीले सशस्त्र विद्रोहको माध्यमबाट आमूल परिवर्तनको कुरा गर्यो। फलत 62-63मा मैले भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी माओवादीको अगुवाईमा नेपाली काङ्ग्रेस, काहीँ न काहीँ नेकपा एमाले, समग्रमा एउटा आमूल परिवर्तन भयो। फलत यहाँसम्म आइपुग्दा काङ्ग्रेस निकै कमजोर देखियो र त्यो प्रतिस्पर्धाको माध्यमबाट नेपालका वामपन्थीहरू अब्बल दर्जाको अर्थात् सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भए। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी र कम्युनिस्ट पार्टीको रूपमा पनि सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित भयो। नेपाली जनले पत्याए संसारमा कम्युनिस्टहरूको बडा कमजोर निरीह अवस्था भइरहँदा एसियाको कुरा गर्दा चीन र भियतनामलाई छोड्ने हो भने दक्षिण एसियामा साह्रै कमजोर अवस्था, तर नेपालमा एउटा यस्तो जबरजस्त ढङ्गले कम्युनिस्टहरूको उदय भयो र यहाँसम्म आइपुग्दा अझ झाँगिँदै झाँगिँदै गएको अवस्था छ। राष्ट्रिय राजनीतिमा यसको इम्प्याक्ट के पर्ला, आन्तरिक राजनीति र बाह्य राजनीति। घनश्याम भुषालसँग आज म समग्रमा विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अलि लामो लामो बताएँ अघि।
ठिक छ।
नेपालको राजनीतिक इतिहासमा हिजोको दिन अर्थात् जेठ 3 गते बडा महत्त्वपूर्ण दिनको रूपमा रह्यो। दुईटा ठुला कम्युनिस्ट पार्टी एक भए। मानिसहरूलाई अलिअलि पिर के कारण पर्न थाल्यो भने अहङ्कार पनि बढ्दै जाने हो कि, प्रतिस्पर्धामा काङ्ग्रेस छ तर अलिक कमजोर निरीह भएको छ, यो डेमोक्रेटिक प्रोसेस अलिक अर्को ढङ्गले जान्छ कि, यस्तो पीडा पनि गर्छन्। यस्तो ढङ्गले पनि आम सञ्चार माध्यमहरूमा यो कुरा फास्टफुट्टा आउन थाल्यो के नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको यो मिलन आकस्मिक भन्ने भाषा मैले प्रयोग गरेँ। घनैले हानेछ कि क्या हो, 2 दिन अगाडिसम्म बडा समस्या छ भनेर भन्थे, कसरी सम्भव भएछ भन्ने एउटा प्रश्नको रूपमा सर्वसाधारणको कतिपय बुद्धिजीवीहरूको पनि भएको हुनाले मैले यो चाहिँ तिनका तर्फबाट प्रश्न उठान गरेँ। त्यसपछि म अरू विषय उठान गर्छु, कृपया।
यो हामीले भनेका थिएनौँ, यो अब हुँदैन क्यार एकता भन्ने चाहिँ खास गरी यी दुईटा पार्टीको जिम्मेवार मान्छेहरूले यो भनिराखेका थिएनन्। हामीले पहिले नै एकता हुन्छ भनेर भनेको, त्यतिखेरै नभएको कारणले गर्दाखेरि यो अब हुँदैन होला भन्ने अनुमानका आधारमा तपाईँहरू जस्तो साथीहरूले शुभचिन्तावश यो छिटो भइदियोस् भन्ने अर्थमा भनिएको थियो त्यो 2 दिन अगाडिको तपाईँले जुन प्रचार गर्दै हुनुहुन्छ। जहाँसम्म यसको वास्तविकताको कुरा छ, एकचोटि प्रचण्डजीले हामी पछाडि फर्किने पुलै भत्काएर आएका छौँ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा ठिकै थियो, किनभने यो एकता हुनु बाहेक अर्को कुनै यसको भवितव्य हुन सक्दैन थियो। धेरै कारणले यो जहाँ पुगेको थियो, जसरी गइसकेको थियो, हामी जहाँ थियौँ, त्यो तपाईँ यसै पनि अनुमान गर्नुहोस्। यदि यो एकता नभएको भए अहिले वाम एकता र यसले उत्पन्न गरेको वाम सत्ताको सगरमाथा सङ्कटमा पर्थ्यो। यो न एमालेका लागि, हिजोको एमालेका लागि चाहिँ यो सजिलो थियो सहन, यसलाई बेहोर्न, न माओवादीलाई सजिलो थियो। यसले गर्दाखेरि हामी एकता गर्नु सिवाय हामीसँग अर्को कुनै हाम्रो ललाटमा भन्छन् नि, ललाटमा लेखिएको कुरा भन्छन् नि, त्यस हिसाबले भन्नुहुन्छ भने अहिले हामी एकीकृत हुने कुरा हाम्रो ललाटमा लेखिएको थियो,
विकल्प थिएन।
थिएन।
अब बताइदिनुहोस् त, यो एकता जसरी भयो नि अनि जसरी नेतृत्व चयन भएको छ, आगामी महाधिवेशन सहमतिको हुनेछ, नेतृत्व चयन पनि त्यसरी नै हुनेछ भन्ने विषय पनि उठाइएको छ। नेकपा एमाले डेमोक्रेटिक एक्सर्साइज भन्छ नि, त्यसमा पूर्ण रूपले अभ्यस्त भएर नेपाली जनबाट स्वीकृत छ। तर नेतृत्व चयन जसरी भयो, 9 सदस्यीय हाइकमान्ड अर्थात् सचिवालय पनि बन्यो, कतिपय मानिस टपक्क राखेको देखियो, कतिपय मानिस विस्थापित भएको देखियो। तपाईँहरू त्यो डेमोक्रेटिक प्रोसेसमै हुनुहुन्छ कि कता जाँदै हुनुहुन्छ, यो पनि एक खाले प्रश्न छ।
यस्तो छ, तपाईँले भनेको कुरा एक हदसम्म म स्वीकार गर्छु, तर म कुन सन्दर्भमा स्वीकार गर्छु भने नेपाली राजनीतिमा, खास गरी वाम राजनीतिमा एकता एउटा चिर प्रतीक्षित सपना हो मान्छेहरूको जो यहाँ आन्दोलनमा लागे। किनभने हामीले के ठान्यौँ भने र हाम्रा अग्रजहरूले पनि के ठाने भने यहाँ फुट्छ, यो फुटेको कारणले गर्दाखेरि हामीले केही गर्न सकेनौँ भन्ने कुरा जतिसुकै फुटेर सानो टुक्रा भए पनि त्यसलाई चाहिँ एकीकृत हुन नारा उसका लागि आवश्यक पनि थियो, त्यो पपुलर पनि थियो। यो दुइटै कारणले तिनीहरूले लगाइराखे र सबै पार्टी सासाना गुटहरूले चाहिँ समूहहरूले जहिलेसुकै एकताको, कम्युनिस्ट एकताको कुरा गर्दाखेरि चाहिँ यो त्यो आउँछ र एकता हुन्छ र भन्ने जस्तो आइदिए हुन्थ्यो भने जस्तो यो अलौकिक जस्तो रूपमा यो स्थापित भयो। यसले गर्दाखेरि चाहिँ यो महत्त्वपूर्ण, भावनात्मक हिसाबले पनि यो महत्त्वपूर्ण रह्यो। त्यसले गर्दाखेरि हामी एउटा म फेरि पनि भन्दैछु, म त्यसैमा भन्दैछु कि त्यो कारणले गर्दाखेरि यो एकता प्रक्रिया जसरी हामीले सुरु गऱ्यौँ त्यसमा एउटा पार्टी एकता संयोजन समिति बनायौँ।
यो लोकप्रिय थियो जनजनमा एज अ कार्यकर्ता तपाईँको
त्यसभित्र पनि दुईटा अध्यक्षले काम गर्ने कुरा गऱ्यौँ। वास्तवमा भन्ने हो भने आज यो भइसक्यो, मैले हिजो भन्न सक्दैन थिएँ यो कुरा। आज म के भन्छु भने यो दुईजना अध्यक्षलाई सर्वाधिकार दिने कुरा, यो पार्टी एकता संयोजन समितिलाई दिने कुरा यो डेमोक्रेटिक थिएन। तर किनभने त्यसको काम शैली हेर्दाखेरि चाहिँ धेरै कुरा पारदर्शी थिएनन्। तर फेरि एउटा ठुलो कुरा हुन गइरहेको थियो, एउटा महत्त्वपूर्ण कुरा हुन गइरहेको थियो। कसैले पनि त्यो विषयमा क्वेसन गर्दाखेरि चाहिँ कतै यो एकतै बिग्रने हो कि, मैले उठाउँदा अर्काले उठाउँदा अर्काले उठाउँदा जसले यसलाई आशंका गर्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ बोल्न सम्भव थिएन।
एकता भाँड्ने अब्जस जान सक्थ्यो।
मेरो भनाइ जान सक्थ्यो। यसले गर्दाखेरि फेरि आन्तरिक रूपमा अरू एकता गर्नुपर्नेछ अनि यो कति पारदर्शी भयो र भएन भन्ने विषयमा किचलोले विषय अन्तै जाने हो कि मोडिने हो कि भन्ने खालको अनेक हामीलाई पनि डर हुन्थ्यो। यसले गर्दाखेरि यो कुरा उठाउन सकिँदैन थियो। तर कुनै न कुनै हिसाबले मैले चाहिँ मान्छेहरूले यो कुरा बुझिराखेका थिए र मैले आफैले एकचोटि भन्दाखेरि दुईटा तान्त्रिकहरू बसेका छन् टेन्ट टाँगेर, तिनले के गर्ने हुन् थाहा छैन भनेको थिएँ मैले चाहिँ। त्यो एक हिसाबले त्यो अप्रत्यक्ष रूपमा के हुँदैछ भन्ने कुरा मैले भनेको थिएँ त्यतिखेर चाहिँ। त्यसो गर्दाखेरि चाहिँ यो बिचमा एकता प्रक्रियाको बिचमा धेरै कुराहरू
त्यो जिज्ञासाको रूपमा के हुँदैछ भने चाहिँ तपाईँको जिज्ञासाको रूपमा थियो कि काहीँ न काहीँ असन्तुष्टिको त्यो भाव प्रकट भएको थियो?
होइन, जिज्ञासा समाधान नभएपछि असन्तुष्टि आउने हो, यी कुरालाई धेरै छुट्याएर हेर्नै पर्दैन होइन। त्यसो गर्दाखेरि यो प्रक्रियामा जे भयो र अस्ति हामीले हिजो एकता घोषणा गऱ्यौँ, यसलाई एक लाइनमा भन्दा कसरी हेर्ने होला भन्दा एउटा के भयो भन्दा असाध्यै राम्रो कुरा भयो, कसरी भयो भन्ने कुरामा केही गम्भीर समस्याहरू छन् हाम्रो प्र्याक्टिसमा। यदि यही प्र्याक्टिस सुरु हुने भयो, भोलि दुईटा अध्यक्षले मिलेपछि हुन्छ, त्यहाँका चाहिँ 9 जनाले मिलेपछि हुन्छ, अनि तिनले तोकिदिएपछि हुन्छ भन्ने हिसाबले नै यो गयो भने हामी सुरुदेखि नै भयङ्कर ठुलो खतरामा पर्छौँ। यसो गर्दाखेरि चाहिँ हामीले अब आज
खतरा, हामी ठुलो खतरामा पर्छौँ भने के
डेमोक्रेटिकली हाम्रो डेमोक्रेटिक एक्सर्साइज, हाम्रो लोकतान्त्रिक आन्तरिक लोकतान्त्रिक अभ्यास खतरामा पर्छ। अनि जसले जसलाई टिपेर होइन ल्याइदिने र पार्टी टिप्नेहरू, टिपाई माग्नेहरू कै भइदियो भनेदेखि त त्यसले चाहिँ राम्रो गर्दैन। यद्यपि तत्काल हामीलाई जस्तो म नेता हुँ, मलाई के लाग्छ भन्दाखेरि हामी यत्रो ठुलो पार्टी कुनै एकजना दुईजनाले कचिङ्गल गरेर के हुन्छ र भनेर त लाग्ला। एकजना दुईजनाको व्यक्तिगत असन्तुष्टि हुनु भने त्यसको चाहिँ समाधान सधैँ पार्टीले समाजले गर्न सक्दैन। तर विधिमै समस्या हो भने त्यसले समस्या उत्पन्न गर्छ। यसले गर्दा म संक्षिप्तमा के भन्छु भने यो के भयो, धेरै राम्रो भयो, कसरी भयो, समस्याहरू छन्, यसलाई अब दोहोरिन दिनु हुँदैन। एउटा हामीले कानुनमा चाहिँ आवश्यकताको सिद्धान्त भन्छौँ नि, त्यस्तै आवश्यकताको सिद्धान्त भनेर हामीले डेमोक्रेटिक जुन के अरे लोकतान्त्रिक अभ्यास छ त्यसलाई एक हिसाबले स्थगित गरिदियौँ। तर अब यसरी जान हुँदैन भन्ने कुरामा हामी सचेत रह्यौँ भने अब कमसेकम हिजो जे जे भयो भयो, के के भए, यताउता भए होइन, त्यो यताउताभित्र के के पर्छ त्यो पछि कुरा गरौँला, तर अब हुँदैन भन्ने कुरा हामीले आम रूपमा दुनियाँलाई भन्नुपर्छ, खास गरी कार्यकर्ताहरूलाई भन्नुपर्छ। किनभने पार्टी के हुन्छ, हिजो एमालेबाट आएको भङ्गालो, हिजो माओवादी केन्द्रबाट आएको भङ्गालोमा एउटा एक खालको हामी त नयाँ अवस्थामा आएका छौँ, सधैँ जान चाहेको तर नपुगेको त्यस्तो टापुमा हामी पुगेका छौँ। यहाँ के छ, कसो छ, यहाँको हावा पानी आदि इत्यादि के हुने हो छ, यो के हुन्छ अब भन्ने यो आशंकामा हाम्रो लिडरसिपले सबैलाई आश्वस्त पार्नुपर्छ कि मान्छेको, पार्टीको विचारको यो सबै कुराको निरूपण हामी असाध्य लोकतान्त्रिक तरिकाले गर्छौँ भन्ने कुरामा हाम्रो लिडरसिपले अब बताउनु पर्नेछ।
बुझ्नै पर्ने धेरै बाँकी रह्यो। म अलिकति ट्वास ट्वास यसरी जानुपर्ला जस्तो लाग्यो। तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, पुष्पकमल दाहालजी र केपी ओलीजी दुवै अध्यक्ष रहनुभयो। अनि त्यो 9 सदस्यीय सचिवालय बन्यो, अर्थात् हाई कमान्ड बन्यो। अब तपाईँहरूको पार्टी जसरी त्यो एकताको सूत्रमा बाँध्ने प्रयत्न भएको छ नि, मानिलिनुहोस् तपाईँले डेमोक्रेटिक प्रोसेसको कुरा गर्नुभयो, अब यससँगै आगामी महाधिवेशन पनि होला। महाधिवेशन सहमतिमा हुने, नेतृत्व चयन पनि त्यही सहमतिमा हुने, सरकारको नेतृत्वको चयनको सवालमा पनि त्यही काहीँ काहीँ फुसुर फुसुर सहमति भइसकेको छ भन्छ होइन। 2.5 वर्ष 3 वर्षपछि पार्टी नेतृत्व चयनको सवालमा पनि त्यो सहमति भएको छ। एक खाले भद्र सहमति भन्ने भाषा प्रयोग हुन्छ नि, भएको छ भनेर भन्छ। कथम कदाचित भन्ने मैले किन त्यो शङ्काको सुविधा दिउँ, त्यो भएको रहेछ भने तपाईँले डेमोक्रेटिक प्रोसेस जुन भनिरहनु भएको छ, तपाईँहरू के गर्नुहुन्छ बताउनुहोस् त। किनभने अहिले त 9 जना बाहेक अरूको त तपाईँ प्रतिस्पर्धामा त्यो नेकपा एमालेका कार्यकर्ताले मत दिएर उपमहासचिव हुनुभयो, तपाईँसँगै अर्को उपमहासचिव हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुभयो, महासचिव जो हुनुहुन्थ्यो उहाँ हुनुहुन्न, उपाध्यक्ष हुनुहुन्थ्यो उहाँहरूभन्दा सिनियर भीमराव लगायत अष्टल धेरै मान्छे, युवराज गेवालीले धेरै मान्छेको म नाम सम्झिरहेको छैन, उहाँहरू पनि रहनु भएन। अमृत बोहरा सिनियर लिडर, उहाँहरूको पनि कुनै त्यहाँ अस्तित्व उपस्थिति देखिएन। ल मान्नुहोस् त, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल, विष्णु पौडेल सहित यता रामबहादुर थापा बादल लगायत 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 पुष्पकमल दाहाल, यी बाहेक अरूको त त्यहाँ उपस्थिति योगदानको विषय त उठेन। के गर्नुहुन्छ मानिएन भने के गर्नुहुन्छ बताउनुहोस् त।
यस्तो छ, तपाईँले धेरै कुरा उठाउनुभयो, त्यसको धेरै प्रश्न बनाउन सकिन्छ र धेरैवटा उत्तर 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 बनाउन सकिन्छ।
यो कनेक्टेड थियो, त्यस कारण मैले अलिकति जोडिदिएँ।
एउटा कुरा हामीले के गर्छौँ, एउटा आवश्यक एउटा प्रश्न छ, के हुनपर्छ, के गर्नुपर्छ, जोसुकै भए पनि, घनश्याम भुषाल होइन कि जोसुकै भए पनि के गर्नुपर्छ भन्ने अर्को विधिको कुरा होला होइन। म के भन्छु भने हामीले जे गरेर आयौँ, जसरी आयौँ, यो एउटा महत्त्वपूर्ण प्रक्रिया जसरी जन्म्यो, सुरु भयो, अर्को एउटा प्रक्रिया सुरु भयो, यस बीचमा रहेका कमी कमजोरीहरूको मूल्याङ्कन गरेर हामीले यसलाई ठिक ठाउँमा लग्यौँ भने महाधिवेशन, यो सरकार सञ्चालन, यी सबै कुरा ठिक ठाउँमा आउँछन्। तर आजदेखि नै मैले चाहिँ महाधिवेशन हेरेर सोचेँ, हाम्रो नेताहरूले महाधिवेशन हेर्न थाले, महाधिवेशनको हलको कुरा सोच्न थाले भने यो एउटा सङ्कट, असाध्यै डरलाग्दो सङ्कट सुरु हुन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ यो हामी लामपुच्छ्रे जस्तो हुन्छौँ, आयो आयो एकदम एकदम भयङ्कर तेजका साथ आएर भर्रै गयो जस्तो हुन्छ। त्यस्तो नहुनका लागि हामीले फेरि पनि आन्तरिक लोकतान्त्रिक प्रक्रियालाई हामीले लिकमा ल्याउनुपर्छ, ट्र्याकमा ल्याउनुपर्छ। अझ अहिले त सङ्गठन विस्तार भयो, हामी एक तरिकाले चल्दै थियौँ, माओवादी केन्द्र एक तरिकाले चल्दै थियो, अब हामी एकै ठाउँमा आएका छौँ। हाम्रा बिचमा एउटा सामञ्जस्य जरुरी छ, यो बिचमा चाहिँ त्यसलाई मिलाउनु पर्नेछ। यसले गर्दाखेरि धेरै साङ्गठनिक समस्याहरू पनि हामीसँग छन्। तर यसलाई कसले लिड गर्छ? यसै हेर्दाखेरि चाहिँ हामीलाई कसले लिड गर्छ अब भन्दा मलाई प्रचण्डजीले लिड गर्नुहुन्छ कि मलाई ओलीजीले लिड गर्नुहुन्छ कि होइन, कसले लिड गर्छ? मलाई त्यो 9 जनाको कमिटीले लिड गर्छ कि? हो, यिनीहरूले पनि लिड गर्छन्, तर स्वयं यिनीहरूलाई विधिले लिड गरेन भने अनि म कसैबाट निर्देशित हुने सम्भावना हुँदैन। अर्को कोही पनि, कुनै पनि सदस्य कसैबाट व्यक्तिबाट निर्देशित हुँदैन, सम्भव हुँदैन, एकैछिन होला, लामो समय हुँदैन। त्यसले गर्दाखेरि फेरि पनि विधि स्थापित गर्ने कुरा हाम्रा लागि चुनौतीपूर्ण छ।
यो नेतृत्व जसरी यसैमा थप्दैन, त्यो तपाईँले अरू पनि जवाफ दिनु होला।
तर
त्यो नेतृत्व जसरी स्थापित गराइएको छ नि, चयन भएको छ नि, त्यो विधि अन्तर्गत छ कि त्यो विधि तोडेर भएको छ?
यस्तो छ, अब हामीले यसै हेर्दाखेरि चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने तपाईँले अधिकृत वारेसनामा दिनुभयो, विधिको हिसाबले तपाईँले दिएकै हो,
पास गर्न सक्छ।
सक्छ, अनि बेचेर खाइदियो भने त्यसलाई विधि भन्ने कि? त्यसो गर्दा त्यहाँ विधि मात्रै हुँदैन, त्यहाँ मूल्य पनि हुन्छ विधि सँगसँगै होइन, किनभने विधि त एउटा खास मूल्य व्यवस्थाभित्र विधि हामीले बनाएका हुन्छौँ। त्यसो गर्दाखेरि चाहिँ हामी जुन तरिकाले आयौँ, अब हामीले जे बनेको छ यसमा चाहिँ समस्याहरू जुन प्रक्रियाबाट हामी आयौँ, यो प्रक्रिया माथि मात्रै छलफल होस् भन्छु क्या म चाहिँ। कुनै व्यक्तिको विषयमा छलफल भयो भने फलानु मान्छे कसरी टप्कियो, अचानक कसरी उसमा आयो। अब हाम्रो भू राजनीति, हाम्रो शिक्षा दीक्षा, हाम्रो पार्टी, हाम्रो पार्टीको सञ्चालन, यी सबै कुराले गर्दाखेरि चाहिँ बेला बेलामा मान्छे अकस्मात आइदिन सक्छ, त्यसका रहस्यहरू पछि खुल्दै जान्छन्। तर यसबाट पनि मान्छे रिएक्टिभ भएर रिएक्सन गरेर मात्रै त समस्या समाधान हुँदैन। यत्रो पार्टी छ, गर्नुपर्ने यत्रा काम छन्। त्यसो गर्दाखेरि मैले आज रिएक्सन गरेर मात्रै पुग्दैन, मैले त विधिको माग गर्ने हो। विधिलाई स्थापित गर्न सकियो भनेदेखि यो सबै कुराको समाधान हुन्छ। कोही टप्केर आएका छन् भने तिनीहरू बिस्तारै किनारा लाग्लान्, वा टप्केर आएको विधिलाई हामीले करेक्सन गऱ्यौँ भने अरू टप्केर आउँदैनन्, कमसेकम हाम्रा सन्ततिहरूले कोही टप्केकाहरूको चाहिँ शासन खप्नु पर्दैन। त्यसो गर्दा फेरि पनि प्रश्न व्यक्तिको होइन, व्यवस्थाको हो, सिस्टमको हो, विधिको हो, हामी त्यहीँ जानुपर्छ। त्यसो भयो भने हामीले यो जुन वाम एकताले सिर्जना गरेको यत्रो विश्वास छ, तपाईँले अहिले लामो पृष्ठभूमिका साथ भन्नुभयो, त्यो विश्वास छ, यसलाई हामीले बोक्न सक्छौँ। यो विश्वास हामीले सिर्जना गरेको विश्वास हामी स्वयंले बोक्नुपर्छ, अर्काले बोक्दिन्न। हामी त्यसका लायक हुनुपर्छ। त्यो लायक हुने भनेको पहिलो त विधिबाटै हिँड्ने हो।
जनभावनालाई पनि कदर गर्दै होइन।
विधि भनेकै त्यही हो नि।
यो पनि म अलिकति यो पनि विषय उठाउन मन लाग्यो कि नेकपा एमालेका कतिपय लामो योगदान गरेका नेतृत्वपन्थी नेताहरू हुनुहुन्छ, माओवादी केन्द्रका पनि कतिपय ती मानिसहरू अलिकति छायामा परे भन्ने जनगुनासोहरू छासो सुन्नमा थालियो के त्यो व्यवस्थापन कसरी होला, कसरी गरिनु पर्ला भन्ने
यस्तो छ, मैले फेरि पनि मैले एउटा कुरा दुनियाँको सामने यो तथ्य छ, आजको दुनियाँमा लुकाइराख्नु पर्दैन। सामान्यतया के छ भने क्रान्तिको भाग्य के हुन्छ भन्दा त्यो क्रान्तिकारीका नाममा जो अगाडि लागेको छ त्यस्तै हुन्छ। क्रान्ति भन्ने कुरा अमूर्त हुन्छ यदि मान्छेलाई हिँडाइदिनु भयो भने। क्रान्ति भन्ने त क्रान्तिकारीमा मात्रै सार्थक देखिन्छ, भनेको मान्छेमा सार्थक हुने हो त्यो चाहिँ। क्रान्ति भनेर त यत्तिकै हेर्नुहुन्छ नि क्रान्ति भने के हो? केही पनि होइन। त्यहाँ मान्छे राख्नुभयो, खास चरित्रको मान्छे राख्नुभयो, खास नारा लाउने, खास विचार बोकेको, खास सङ्गठन भएको भयो भनेदेखि न यसलाई क्रान्तिकारी प्रक्रिया भन्ने हो। त्यसो गर्दाखेरि चाहिँ मुख्यत विचार जतिसुकै हामीले राम्रो कुरा गर्दाखेरि पनि त्यो विचार कहाँ संश्लेषित हुन्छ, कहाँ सारभूत रूपले प्रकट हुन्छ भन्दाखेरि त्यो सङ्गठनमा, व्यक्तिमा हुन्छ। त्यसो गर्दा कहिलेकाहीँ त्यस्तो भइदिन्छ, दुर्घटना हुन्छ, धेरै राम्रो काम हुन्छ, धेरै राम्रो सामाजिक आन्दोलन हुन्छ, असाध्यै राम्रो पवित्र भावनाका साथ आन्दोलनहरू गरिन्छ र कहिलेकाहीँ ती आन्दोलनहरू हाइज्याक हुन्छन्, अगाडि अर्कै थोक पुगिदिन्छ, मान्छे अरू अरू कुरामा लागेका हुन्छन्, अरू आदर्शको कुरा गरिराखेका हुन्छन् र केही व्यावहारिक मान्छेहरू हुन्छन्, व्यावहारिक उनीहरूले व्यवहार सब यति सजिलै मिलाइरहन्छन् कि उनीहरू तपाईँले सोचेभन्दा मान्छेहरूको हिजोको नारा विपरीत, हिजोको आकाङ्क्षा विपरीत, तपाईँले सोचेभन्दा फरक तरिकाले मान्छेहरू अगाडि पुगिदिन्छन्। भयङ्कर आन्दोलन, भयङ्कर राम्रा आन्दोलनहरूका अगाडि कहिलेकाहीँ गलत मान्छेहरू पनि लाग्न सक्छन्। तर फेरि पनि समाजले यसलाई दुई तरिकाले समाधान गर्छ। या त त्यो आन्दोलनको ठाउँमा अर्को आन्दोलन विकसित हुन्छ, या त त्यही आन्दोलनभित्र करेक्सन सुरु हुन्छ। हामीसँग अर्को आन्दोलनको अपेक्षा गर्ने कुनै समय छैन। यसले गर्दाखेरि हामीभित्र कमजोरी छन् भने हाम्रा कमजोरीहरू सुधारेर जाने बाहेक हामीसँग अर्को उपाय छैन। हामीले सुधार्छौँ। अहिलेको नेकपा यसलाई सुधार्न सक्षम छ। यद्यपि हामीसँग भयङ्कर समस्याहरू छन् इन्टरनल्ली भन्ने हो भने, किनभने लामो समय हामीले सङ्गठनमा ध्यान दिन सकेका छैनौँ। सङ्गठनमा ध्यान दिन नसकेको कारणले गर्दाखेरि हामीले विचारमा, सिद्धान्तमा ध्यान दिन सकेका छैनौँ। विचार भनेको त त्यो बिरुवाको लागि पानी जस्तो हो। यो यस हिसाबले हेर्नुहुन्छ भने लामो समय हाम्रो सङ्गठनको बिरुवामा पानी हालेका छैनौँ, विचार कमजोर भएको छ। यसले गर्दाखेरि सङ्गठन कमजोर भएको छ। एकातिर यो छ, अर्कोतिर राजनीतिक हिसाबले भन्नुहुन्छ भने हामीले एकपछि अर्को राम्रा उपलब्धिहरू प्राप्त गर्दै अगाडि आएका छौँ। दुइटै हिजोको दुइटै भँगालाहरू, दुइटै पार्टीको इतिहास यस्तो पछिल्लो 4 वर्ष 5 वर्षको इतिहास हेर्नुहुन्छ भने त्यस्तो छ। त्यसो गर्दाखेरि हामीले यी राजनीतिक उपलब्धिहरूलाई बचाउने खालको सङ्गठन, त्यो सङ्गठन अनुकूलको विचार, यो चाहिँ हाम्रो लागि चुनौती हो जुन हामीले गर्छौँ, गर्नुपर्छ।
त्यो प्रतिक्रियाको कुरा गर्छन् कि एक ढङ्गको हिजोका दिनमा नेकपा एमाले माओवादी केन्द्रबीचको जुन खालको दूरी थियो, एकले अर्कालाई नेताको रूपमा नस्वीकार्ने त्यो स्कुलिङ त्यस्तो खालको रह्यो, कार्यकर्ता तहमा, कार्यकर्ता जनमा त्यस्तो थियो। जसरी नेतृत्व जबरजस्ती केन्द्रमा स्थापित गरिएको छ नि, यसको प्रतिक्रिया त्यो तल्लो तहमा व्यवस्थापन गर्न सकिएन भने, अर्थात् नेतृत्वले त्यो जनभावना, त्यो कार्यकर्ता जनको भावना बुझ्न सकेन भने काहीँ न काहीँ तपाईँहरूले गल्ती गर्नुभयो कि क्या हो भन्ने दृष्टिकोण पनि मानिस राख्दा रहेछन् कि। तपाईँहरूलाई असाध्यै नजिकबाट बुझ्ने, विश्लेषण गर्नेहरू, लेखकहरू यस्तो दृष्टिकोण पनि राख्छन्। यसको प्रतिक्रिया सर र त्यो तल्लो तहसम्म कस्तो पर्ला? किन नेतृत्वले यदि बुद्धि पुर्याएन भने भन्ने सवालमा मैले विषय उठान गरेँ।
हो। यसमा त हिजै पनि हामीले घोषणामा भनेका छौँ, हाम्रो घोषणापत्रमा छन्, हाम्रो अझै डकुमेन्टमा अझै धेरै कुरा छ। मैले अहिले तपाईँलाई जुन भन्दै थिएँ, हामीलाई कसले लिड गर्छ भन्दाखेरि विधि भन्दै थिएँ, त्यो भनेको हामीले निश्चित गरेको विधान हो, त्यसको प्रस्तावना हो, त्यसको राजनीतिक दिशा हो। यस हिसाबले हेर्दाखेरि हामी मोरलेस अहिले राजनीतिक हिसाबले ठिक्कै ठाउँमा छौँ, वैचारिक हिसाबले हामी ठिक्कै ठाउँमा छौँ। अब मुलुक अब समाजवादतर्फ जाने हो। आज समाजवाद यहाँ चाहिँ जस्ताको तस्तै, हामीले सोचे जस्तो समाजवाद लागू हुन सक्दैन, किनभने हामी धेरै पछौटे छौँ। यस्तो पछौटे समाजमा समाजवाद लागू गर्ने कुरा त्यो स्वैर कल्पना हुन्छ। यसले गर्दा त्यसको लागि तयारी गर्ने हो। त्यसको तयारी गर्ने भनेको राष्ट्रिय पुँजीको विकास गर्दै हामी त्यतापट्टि जाने हो भन्ने कुरा प्रष्ट छ। यो बाटोमा हामी कसरी जान्छौँ भन्दाखेरि लोकतान्त्रिक तरिकाले नै जान्छौँ भन्ने कुरा पनि हाम्रो अगाडि प्रष्ट छ। यसर्थ र हिजोको डकुमेन्ट यो बिचमा वास्तवमा हामीले के के विचारले यो बन्या छ भन्ने विषयमा छलफल नै भएन। को गयो, को नेता कहाँ गयो, कसका घरमा भेट्यो, यस्तै कुरा मात्रै भयो। के गर्दैछन् यिनले, साँच्चै के सोचेका छन् भन्ने बारेमा चाहिँ कम चर्चा भएको छ। हिजै हामीले चाहिँ प्रसारित गरेको, प्रकाशित गरेको डकुमेन्टमै भन्नुहुन्छ भनेदेखि हामीले यस्ता सम्भावनाहरूको पनि धेरै कुरा छ, त्यसमा चाहिँ समस्या पनि छ। हाम्रो समाज जसरी दलाल पुँजीवादी हो, यो दलाल पुँजीवादले उत्पन्न गरेका मान्छेहरू यो पार्टीभित्र, यो कम्युनिस्ट आन्दोलनभित्र पसेका छन् भन्ने कुरा हामीले स्वीकार गरेका छौँ। ती मान्छेहरू भनेको त्यो तल मात्रै भोट दिन मात्रै ती दलाल पुँजीपति आएर हामीलाई भोट दिए भनेको होइन नि त। त्यो त दलाल पुँजीवादले हामीलाई कहाँसम्म चाहिँ के अरे प्रभावित पारेको छ त्यो चाहिँ हेर्नुपर्छ भनेको। त्यो माथिदेखि तलसम्म यस्ता समस्या छन्, यस्ता सम्भावना छन् भन्ने कुरा हामीले निश्चित गरेका छौँ र त्यो हामीले आफैले तयार गरेको त्यो डकुमेन्टलाई लागू गऱ्यौँ भने तपाईँले भनेका समस्या जे छन्, आशंका जे छन्, त्यसको समाधान त्यही हो। मैले चाहिँ यस्तो आशंका छ भनेर तपाईँले मलाई सोध्नुभयो, आशंका गर्नु पर्दैन भनेर मैले भनिदिनुको, भाषण गर्नुको कुनै अर्थ छैन। स्वयं म के कुरामा एग्री गरेको छु, मैले के कुरामा सहमति गरेँ, मैले के कुरा भनेको छु, है कबुल गरेको छु दुनियाँका सामने, त्यो कुरा हो मुख्य कुरा। त्यो कुरा त्यो देखिने कुरा कहाँ हो?
नतिजामा देखिनु पर्यो।
त्यो नतिजामा देखिने पनि के हो भन्दा मैले गरेको कबुल देखिने हो। मैले के कबुल गरेको छु भनेर हाम्रो डकुमेन्ट हेर्नुपर्छ, त्यो डकुमेन्ट हामीले लागू गर्नुपर्छ।
समाजवाद उन्मुख जनताको जनवाद। तपाईँ जनताको बहुदलीय जनवादको औचित्य अब सालाखाला टुङ्गो लाग्यो सिद्धियो भनेर एक समय यसो विषय उठान गर्नुहुन्थ्यो, धेरै आलोचना हुने गर्थ्यो। अब यो समाजवाद उन्मुख जनताको जनवाद यो भने के बताइदिनुहोस् त, एउटा दर्शक काहीँ न काहीँ
होइन, यो के होइन, यो एउटा प्रश्न छ। यो कुनै फेरि आज पनि म भन्छु, यो जनताको बहुदलीय जनवादको निषेध होइन। यो माओवादीहरूले हिजोको माओवादी आन्दोलनमा लगाइएको नयाँ जनवादको निषेध होइन। त्यही नयाँ जनवादलाई हामीले कहीँ जनताको बहुदलीय जनवाद भन्यौँ, कहीँ के अरे जनताको जनवाद भन्यौँ, कहीँ लोक जनवाद भन्यौँ, कहीँ के अरे नयाँ जनवाद, लोक जनवाद, जनताको बहुदलीय जनवाद, अनेक हिसाबले त्यसलाई भनियो। अब यो यसमा यसको इतिहास, यो यसको विषयवस्तुमा नगएका मान्छेहरूले बेला बेलामा यसलाई असाध्य अनावश्यक चाहिँ विवादित विषय बनाइदिन्छन्। मैले भनेको कुरा के मात्रै थियो हिजो, र यो कुरा साँचो हो, जुन कुरा मैले धेरै पटक भने, दावाका साथ भने कि हिजो सामन्तवादका विरुद्धमा हामीले जुन कार्यक्रम तय गऱ्यौँ त्यो कार्यक्रम, त्यो नयाँ जनवाद भनेर, जनताको बहुदलीय जनवाद भनेर, जुन कार्यक्रम राजतन्त्रको विरुद्ध भनेर, सामन्तवादको विरुद्ध भनेर जुन कुरा अगाडि ल्याइया थियो, स्वयं राजतन्त्र हिँडिसकेपछि गणतन्त्रात्मक संविधान जारी भइसके पछाडि त्यो नयाँ जनवाद, त्यो जनताको बहुदलीय जनवाद, त्यो जनताको जनवादको फेज च्याप्टर सकियो। अब यसको अर्को च्याप्टर सुरु भयो। यो च्याप्टर भनेको समाजवाद निर्माणको च्याप्टर हो। यसमा सिद्धान्तमा कुनै समस्या छैन, धेरै राम्रो गरी आएको छ जनताको जनवाद भनेर, होइन। यो फेरि बिचमा हामीलाई त्यो किन जरुरी थियो? फेरि जनताको बहुदलीय जनवादको के योगदान थियो? आज चाहिँ हामीले जनताको बहुदलीय जनवाद राखेनौँ भनेर जनताको बहुदलीय जनवादको कामै छैन, त्यसलाई डिनाउन्स गरौँ, त्यसलाई खण्डन गरौँ भनेको होइन। त्यसले आफ्नो काम गर्यो। दुनियाँलाई हामीले के भन्नुपर्ने थियो 49 सालमा मदन कमरेडले त्यो ठिकै गरी उठाउनु भयो, राम्रो गरी चाहिँ त्यसलाई स्थापित गर्नुभयो कि त्यतिखेर कम्युनिस्ट बनेर संसारभरि यी अलोकतान्त्रिक प्रजातन्त्र विरोधी दुनियाँ भनेर चाहिँ संसारभरि कम्युनिस्टहरूलाई लखेटेको बेला थियो। त्यो बेलामा हामी स्वयंले फेरि त्यतिखेर मात्रै उठाएको होइन, 6 सालदेखि उठाएको लोकतान्त्रिक मूल्यहरूको झन्डालाई हामीले जोड जोडले उठाएर दुनियाँलाई देखायौँ कि हामी अलोकतान्त्रिक होइनौँ। यो कुरा भन्नुपर्ने थियो त्यो बेला। त्यसो गर्दा तर आज पनि बहुदलीयताले नै सबै थोक गर्छ भनेर भन्यौँ भने गल्ती हुन्छ। हिजो नभन्नु गल्ती हुन्थ्यो, आज यो नै सबै थोक हो भन्नु गल्ती हुन्छ। त्यसो गर्दाखेरि तर फेरि हामीले गरेको काम के हो त भन्दा हिजो त्यो भन्दाखेरि पनि हामीले सामन्तवादको विरुद्ध लड्यौँ, आज यसलाई हामीले जनताको जनवाद भन्दाखेरि फेरि अर्को एउटा काम थपेका छौँ, त्यो भनेको समाजवाद निर्माणको अबको राजनीतिक दिशा हो है भनेर प्रश्न पारिएको मात्रै हो। यसमा अनावश्यक कचिङ्गल गर्न जरुरी छैन। हामी एउटा राम्रो बाटोमा हिँड्दैछौँ। अहिले डकुमेन्टले जुन जनताको जनवाद भनेको छ त्यो ठिक्कै भनेको छ, राम्रो भनेको छ।
नेकपा एमाले, म इतिहाससँग यसो जोड दिन्छु फेरि, नेकपा एमाले नेपाली जनका माझमा जुन लोकप्रिय भएर अघि बढेको थियो, तपाईहरुले एकता गर्नुभयो माओवादी केन्द्रसँग, माओवादी शिखरमा पुगेर खस्ता हालत अर्थात् कमजोर हुँदै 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 गएको थियो। यसको भविष्यमाथि मानिसहरू प्रश्न गरिरहेका थिए। कतै तपाईहरू र तपाईहरूको नेतृत्वले गल्ती त गरेन, त्यसको प्रतिक्रिया भोलिका दिनमा नकारात्मक त पर्ने होइन। जुन छाप, जुन एउटा नेपाली जनमा तपाईहरूलाई जुन
यस्तो छ, ठिक हो, तपाईँले भनेको कुरा ठिकै हो। आज नेकपा एमाले र माओवादी केन्द्रको एकताले गएको संसदीय निर्वाचनमा राम्रो परिणाम ल्याएको हो र यो परिणाम राम्रो हो, मुलुकका लागि आवश्यक थियो भन्नुहुन्छ भने एकता हाम्रो लागि आवश्यक थियो। यो एकताको प्रक्रिया हाम्रो लागि आवश्यक थियो भनेर जानुपर्छ। किनभने हामीले के देख्यौँ भन्दाखेरि चाहिँ हिसाब गर्दाखेरि चाहिँ माओवादी र काङ्ग्रेस एकातिर रहँदा, नेकपा एमाले पाएको सिट 80 हो। तपाईँलाई साँच्चै भन्दाखेरि हामी 50 वरिपरि रहने स्थिति हुन्थ्यो। अनि त्यसबाट उताबाट काङ्ग्रेससँग मिलेर उसले के पाउँथ्यो, के अरे माओवादीले के पाउँथ्यो भन्दा उसले पनि त्यही 20 सिट जति पाउँथ्यो होला।
माओवादी केन्द्र
परिणाम के हुन्थ्यो भने गुमाउने को हुन्थ्यो भन्दा एउटा कम्युनिस्ट हुन्थ्यो र अर्को कम्युनिस्ट हुन्थ्यो। कम्युनिस्ट आँखाले हेर्नुहुन्छ भने कसले गुमाउँथ्यो भन्दा मैले त हामीले पहिले भन्थ्यौँ कि एउटा भनाइ थियो, पाँचौँ भन्छ छैठौँ गद्दार, छैठौँ भन्छ पाँचौँ गद्दार, हामी भन्छौँ दुइटै गद्दार भने जस्तो हो। मैले यो दोष चाहिँ माओवादीलाई दिन्थेँ, माओवादीले यो दोष मलाई दिन्थ्यो, तर दुनियाँले यो दोष हामीमाथि स्वभावैले कम्युनिस्टहरूमाथि, समग्र कम्युनिस्ट आन्दोलनमाथि लगाउँथ्यो। यसर्थ हामीले यो परिणाम ठिक हो भने त्यसका लागि अनिवार्य शर्त थियो त्यो हामी, किनभने त्यतिखेर हामी काङ्ग्रेससँग मिल्न सक्दैनथ्यौँ, सम्भावना थिएन। त्यो बेलामा काङ्ग्रेससँग एमाले मिल्न नसक्ने गरी फाटेको, मिल्दै नमिलेको त होइन, बेला बेलामा हामी मिलेका छौँ नि, काङ्ग्रेससँग पनि मिलेका हौँ हामी चाहिँ, तर त्यतिखेर काङ्ग्रेससँग मिल्न नसक्ने अवस्था थियो। यस हिसाबले तात्कालिक कार्यनीतिक हिसाबले पनि एमालेलाई मिल्नै पर्ने अवस्था थियो, साँचो कुरा गरे। माओवादीलाई पनि मिल्नै पर्ने अवस्था थियो। काङ्ग्रेससँग मिलेर 20-25 सिट ल्याएर अनि फेरि कम्युनिस्ट हौँ भनेर मुख देखाउन कसैलाई सजिलो थिएन, न मलाई सजिलो थियो न अर्कालाई सजिलो थियो। त्यसो गर्दाखेरि चाहिँ त्यो तात्कालिक एउटा अवस्था पनि थियो। त्यसबाहेक फेरि गाली त एकले अर्कालाई माओवादी र एमाले भनेर गाली गर्ने हो, तर जाने कता हो भन्दा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवाद निर्माण गर्ने हो भनेर उही कुरा दुइटैले भन्दै अनि दुईटा लडेर सकिने दुर्बुद्धिको काम हामीले गर्न हुँदैन थियो। त्यसले गर्दा हामी मिल्यौँ। एक, दुई, अब कमी कमजोरीको कुरा गर्दा माओवादी, हिजोको माओवादी धारका कमी के हुन्, यता एमाले धारका कमी के हुन् भन्ने कुरालाई हामीले अलि बढी ठन्डा दिमागले नै हेर्नुपर्छ अबका दिनमा। किनभने ती कमीलाई हटाउन म हिजो एमालेबाट आएको हुँ, यसले गर्दा ती कमी कमजोरीलाई हटाउन मैले माओवादी कमरेडहरूलाई सहयोग, हिजो माओवादीबाट आएको कमरेडहरूलाई सहयोग गर्नुपर्छ। मेरा कमी पनि छन्, चुनावमा जाने, भोटका लागि सबै थोक गर्ने, गर्नु नगर्नु गर्ने होइन, अनि पद र पैसाका लागि निजी स्वार्थका लागि जेसुकै गर्ने, यो चुनावी छ नि एउटा फेरि एउटा विकृतिको भास, यसमा चर्ल्याम चुर्लुम डुबेर त्यसमा भाँसिएर बर्बाद हुने त्यो खतरा हामीसँग थियो। त्यो कति छ, यसबाट उम्किन मलाई चाहिँ माओवादी कमरेडहरूले चाहिँ सघाउनुपर्छ। माओवादी कमरेडहरूलाई बन्दुक भएपछि सबै थोक हुन्छ, मान्छे बरु त्यस्तै हो, बन्दुक महत्त्वपूर्ण छ भन्ने त्यो चिन्तनबाट निस्कन चाहिँ मैले सहयोग गर्नुपर्छ। र यसरी हामीले एउटा नयाँ पार्टी बनेको हामीले घोषणा गरेका छौँ, त्यसको प्रक्रिया सुरु भयो। अब एकले अर्कालाई सघाउँदै हामी एउटै भएर जानका लागि अलिकति समय लाग्छ। त्यसमा खास गरी अलि राम्ररी जिम्मेवारीपूर्वक सोच्ने, यो हुलमुलभित्र धमिलो हुलमुलले उत्पन्न गरेको धमिलो पानीमा माछा मार्ने पनि हुनेछन्, तर सिरियस म मार्क्सवादीहरू भन्छु, साँच्चैका क्रान्तिकारीहरू भन्छु, जो आन्दोलनमा देखिएका छन्, टेस्ट भएका छन्। त्यो टेस्ट भने मैले एउटा मात्रै कुरा गर्छु, तपाईँले आन्दोलन बेचेर कति खानुभयो कि खानु भएन, बस मान्छेलाई यहाँबाट हेर्छु मैले चाहिँ। तपाईँ काङ्ग्रेस हुनुहोस् वा कम्युनिस्ट हुनुहोस्, म मेरो आन्दोलनभित्र आन्दोलन बेचेर मैले कति फाइदा, त्यसलाई व्यक्तिगत रूपमा फाइदा गरेँ। यस्ता मान्छेहरूबाट बचाउन यस्तो नगर्ने मान्छेहरूले बढी ध्यान दिनुपर्छ। यिनीहरू बढी बेला बेलामा उत्ताउला हुन्छन्, उनीहरूले नाटकीय परिस्थिति सिर्जना गरेर त्यहाँभित्रका असल राम्रा मान्छेहरूको विरुद्धमा नारा लगाउन सक्छन्, अनेक परिस्थिति निर्माण गर्न सक्छन्, तिनीहरूलाई खेद्न सक्छन्, किनारा गर्न सक्छन्, अपमानित गर्न सक्छन्
त्यस जानकार तपाईँहरू प्रशस्त हुनुहुन्छ, अनुभव पनि छ।
छौँ। त्यसो गर्दाखेरि तर त्यसबाट बचाएर जो सिद्धान्तनिष्ठ मान्छेहरू छन् आन्दोलनभित्र, ती सबैको दायित्व हो कि यसलाई बचाउँ। बचाउने अर्को फेरि पनि उपाय छैन। कतिपटक दोहोऱ्याएको भन्नु होला, फेरि पनि विधिमा जाने हो। अर्को कुनै मैले बचाएर बस्दैन, कमरेड ओलीले बचाएर बस्दैन, कमरेड प्रचण्डले बचाएर बस्दैन। यदि विधि स्वयं ठिक भएन भने हामी कसैलाई बचाउँदैन।
दुई विषय है, देश दुई दलीय तानाशाहीतर्फ उन्मुख हुँदैछ। एक खालेले यो प्रश्न उठाउन थाले यसकारण कि सर्ट पिरियडमा नेपालमा, सर्ट पिरियड त के भन्ने, 2006 सालमा स्थापना हो, 69 वर्ष भएछ नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको। तर एकपछि अर्को छम गर्दै नेपालमा कम्युनिस्टहरूको कम्प्लिट एउटा पकडमा देश गयो। 6वटा प्रदेश पुरै कम्युनिस्ट पकड, वामपन्थी है कि। 2 नम्बर प्रदेशमा पनि मधेसीहरूको त्यो यसो सामान्य तेरिखेरीमा, तर त्यहाँ पनि एकदम जबरजस्त उपस्थिति वामपन्थीहरूको छ। यसले सुखद सन्देश, सुखद दिशातर्फ उन्मुख होइन कि संसारमा असम्भव प्राय अर्थात् निरीह हुँदै गएको नेपालमा चाहिँ उर्वर भूमिको रूपमा यसरी उर्वर हुँदै, बलियो हुँदै, पकड जमाउँदै गएछन्। यो समग्र नेपालको लागि, राष्ट्रिय स्वार्थका लागि पनि सुखद होइन। कट्टु आलोचकहरूले उठाएको प्रश्न के भन्नुहुन्छ तपाईँ?
होइन। अब दुई दलीय तानाशाहीको कुरा गर्नुहुन्छ भने बहुदलीय भनेको दुईभन्दा बढी बहुदलीय अराजकताले ग्रस्त भएको यो मुलुकलाई निकाल्नु पर्ने थियो र ट्र्याकमा ल्याउनु पर्ने थियो भनेदेखि दुई दलले हिजो बहुदलीय यदि राज्यलाई तपाईँले चाहिँ, राज्यको नेतृत्वलाई तपाईँले चाहिँ तानाशाही भन्नुहुन्छ भने हिजो बहुदलीय तानाशाही थियो, अहिले दुई दलीयमा आयो, आउँदैछ भने त्यो कुनै केही भएको छैन, ठिकै भएको छ। अर्को कुरा, नेपालमा स्थायित्वका लागि त कसैले न कसैले त बहुमत त ल्याउनु पर्थ्यो त, स्वयं काङ्ग्रेसले भए पनि ल्याउनु पर्थ्यो। हिजै ल्याएको भए के हुन्थ्यो, अर्कोले ल्याएको भए पनि के हुन्थ्यो? एउटा बहुमतको सरकार मुलुकमा आवश्यक थियो। गिरिजा बाबुले चलाएको भए पनि हुन्थ्यो, हिजो हामीले चलाएको भए पनि हुन्थ्यो, प्रचण्डजीलाई पनि त्यो प्रचण्डजीले चलाएको भए पनि हुन्थ्यो, त्यो भएन। र मुलुकले एउटा राजनीतिक स्थायित्व खोजेको थियो भन्ने कुरा तथ्य हो। पहिला यहाँबाट हेरौँ। एक, दुई, अरूले जित्दा हुने हामीले जित्दा नहुने भनेर कसैले भन्छ भने यसको ओखती नै छैन। काङ्ग्रेसले जित्दा हुने, किनभने काङ्ग्रेसले 15 सालमा जितेको हो, त्यसले गर्दाखेरि त्यो जित्ने वंशको, जित्ने कुलको होइन हो। अनि 15 सालमा हारेको हुनाले चाहिँ यो के अरे कम्युनिस्टहरू चाहिँ हार्ने कुलका, हार्ने वंशका हुन् भन्ने हो भनेदेखि त त्यसको कुनै ऊ छैन, औषधि छैन। तर अहिले तपाईँ नै भन्दै हुनुहुन्थ्यो हाम्रो 6 सालमा हाम्रो गणितो मनितो थिएन, 7 सालको क्रान्तिमा हाम्रो गणितो मनितो थिएन, 15 सालमा हामी जस्ट 4 जनाको उपस्थिति भयो, 36 सालमा हामी आन्दोलनका रूपमा आयौँ, हामीलाई कमसेकम काङ्ग्रेसले गाली गर्नुपर्ने भयो, कसैसँग मिल्नुपर्ने भयो। 46 साल 47 सालमा आउँदाखेरि चाहिँ हामी करिब करिब बराबरको शक्ति भयौँ। चुनावकै हिसाबले पनि 49 51 पछाडि चाहिँ हामी राष्ट्रिय शक्ति भयौँ। त्यो त ग्राफ त क्रमशः गएको, आज मात्रै जितेकै हो, आज मात्रै हामीले जितेकै होइन।
एकपछि अर्को जम्प गर्दै गएको रहेछ है, बढोत्तरी।
जतिखेर एमाले नराम्ररी हारेको थियो त्यतिखेर पनि माओवादी कम्युनिस्ट शक्तिले नै जितेको थियो। फेरि एमालेकै इतिहासको कुरा गर्नुहुन्छ भने हामीले बिर्सन्छौँ र मात्रै हो। 64 सालको निर्वाचनमा हामीले जुन हारेका थियौँ, 70 सालमा हामीले त्यस्तै जितेका हौँ। वास्तवमा त्यो ग्राफ भन्नुहुन्छ भनेदेखि, तुलना गर्नुहुन्छ भने 70 साल र अस्तिको निर्वाचनमा हामीले 74 सालको निर्वाचनलाई तुलना गर्नुहुन्छ भने उस्तै जितेका थियौँ हामीले। एक झप्को हामी 70मा जित्यौँ, अर्को झप्को हामीले 74मा जित्यौँ। जितेर पनि फेरि दुईटा ठुला पार्टी एक ठाउँमा आयौँ, एकता गऱ्यौँ। यो राम्रो कुरा भएको छ। त्यसले गर्दा मुलुकका लागि स्थायित्व जरुरी थियो, हामीले त्यो ग्यारेन्टी गर्छौँ। यसको खास अर्थ त्यो छ दुनियाँका लागि, कम्युनिस्ट लागि मात्रै होइन, दुनियाँका लागि, यो नेपाल राष्ट्रका लागि, राष्ट्र भनेको सबै जात जाति भाषा यो सबै क्षेत्रमा बस्ने जनताका लागि यो असाध्यै महत्त्वपूर्ण कुरा छ कि हामीले स्थायित्व दिने भयौँ।
राजनीतिक स्थिरता र सबल सरकारको यी दुईटै विषय जोडिएर आएन, त्यही भित्र
यो त्यही सबल सरकार भनेकै त्यही राजनीतिक स्थिरता सबल सरकारले दिने हो, बलियो सरकारले दिने हो। अन्तर्राष्ट्रिय हिसाबले भन्ने हो भने इन्डियामा बलियो राज्य छ, सरकार छ, चीनको कुरै गर्न परेन। हामी कहाँ कमजोर सरकार टिक्न सम्भव थिएन। अरू कोही भए पनि, काङ्ग्रेसै भए पनि बलियो आउनु पर्थ्यो, आउँथ्यो। हामीले नसकेको भए काङ्ग्रेस आउँथ्यो, अर्को कोही आउँथ्यो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा पनि यो आवश्यक थियो र हामीले त्यो अन्तर्राष्ट्रिय भनेको हाम्रो क्षेत्रीय भू अर्थ राजनीतिक, भू राजनीतिक आवश्यकतालाई अथवा त्यसका चुनौतीहरूलाई सामना गर्नका लागि हामीले एउटा शर्त पुरा गरेका छौँ, बलियो सरकार बनाएर। देशभित्र स्थायित्वको कुरा छ, बाहिर हामी एउटा स्वतन्त्र सार्वभौमता सम्पन्न मुलुकका हिसाबले ठिङ्ग आफ्नो खुट्टामा उभिने नेपाली जनताको एउटा चिर प्रतीक्षित जुन आकाङ्क्षा छ त्यसलाई हामीले पुरा गर्छौँ भन्ने कुराको एउटा आधार तयार गरेका छौँ। हामी स्वतन्त्र त पहिले पनि छौँ, तर हाम्रो स्वतन्त्रता बेला बेलामा इन्क्रोच हुने गरेको छ, बेला बेलामा हामीमाथि चाहिँ हस्तक्षेप हुने गरेको छ। यसलाई सामना गरेर हामी ठिङ्ग उभिने एउटा परिस्थिति तयार भएको छ। त्यसले गर्दा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा यसका धेरै राम्रा कुरा भएका छन्, हामी यसलाई बचाउने हो। यो निर्माण गर्ने क्रममा यदि फेरि जहिले पनि के भइदिन्छ भने म नेता हुँ भने मैले सधैँभरि के गर्छु भने मेरो नाम चल्याएको छ, मेरो यशगान भइरहेको छ, मेरा कविता लेखिएका छन्, मेरा नाटक खेलिएका छन् भने म दङ्ग पर्छु मेरा नाटकहरूमा, मेरा कविताहरूमा। र मैले तल के भइरहेछ, मैले यो क्रममा मैले के कमी गरेको छु भनेर मैले बिर्सेँ भने त्यो होल आन्दोलनलाई घाटा हुन्छ, बर्बाद हुन्छ, सत्यानाश हुन्छ। त्यसले गर्दा लिडरसिप हामीले यसमाथि ध्यान दिनुपर्छ। म चाहिँ जब सफलताले जनसाधारण खुसियालीमा एकदम एकदम हर्षातिरेक भइरहेका हुन्छन्, लिडरसिप त्यही बेलामा झन् सिरियस हुनुपर्छ। ऊ सतही बन्दियो भने ठुल्ठुला उपलब्धि, 70 वर्षको समाजवाद आफ्ना अगाडि गर्ल्याम गुर्लुम थोत्रो घर जस्तो भत्केको हामीले देखेका छौँ बाबा। यसो गर्दाखेरि हामीलाई अहङ्कारी हुन, हामीलाई मात्तिन कुनै सुविधा छैन, मात्तिनै हुँदैन। संसारभरिको यो भत्ताभुङ्ग भएको हाम्रा अगाडि देखेनौँ हामीले चाहिँ। फेरि त्यो पनि कम्युनिस्ट पार्टीभित्रै पपुलरली निक्लेको, जस्तो एल्सिन भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीभित्र पपुलर, ठ्याक्क त्यो भत्किने बेलामा बाई the way म चाहिँ मस्कोमा पुगेको थिएँ एकचोटि चाहिँ, त्यो भत्किनुभन्दा 5-7 महिना अगाडि। त्यो गाइडहरूलाई उ गर्ने, के अरे गाइड जो इन्टरप्रेटर हुन्छ नि त्यो दोभाषे, उनीहरू नै समेत हामी बडा अप्ठ्यारोमा छौँ, अहिले चाहिँ एल्सिन आइराख्नु भएको छ, उहाँले यो मुलुकलाई त्राण दिनुहुन्छ कि भनेर हामीलाई बसहरूमा चाहिँ भन्दाखेरि चाहिँ गाइडहरूले त्यसरी भन्थे। त्यस्ता पपुलर भनिएका एल्सिनले त्यो सोभियत सङ्घ, त्यो पार्टी कहाँ लगे, पपुलर थिए। त्यसो गर्दा हामीले यी तमाम चिजहरूबाट हामीले सिक्नुपर्छ। आजको दुनियाँमा यी एल्चिनहरूबाट अरूबाट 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 इतिहासमा भएका समस्त कमजोरीको माथि बसेर त्यो गम्भीरताका साथ हामीले सोच्नुपर्ने ठाउँमा आएका छौँ हामी कम्युनिस्टहरू है।
गर या मरको अवस्थामा कम्युनिस्टहरू छन् भन्दा हुन्छ है नेपाल सन्दर्भमा। किनभने यसकारण मैले यो विषय जोडेको हो, लामो समय काङ्ग्रेसले काहीँ न काहीँ लिड गर्यो हाम्रो नेपाली समाजलाई, विकल्पको रूपमा कम्युनिस्टहरूलाई नेपाली जनले छनौट गरेका छन्। तर नतिजा एउटा कल्पना मानिसले गरे, 5 वर्ष यसलाई त्यो म्यान्डेट पनि छ, नतिजामा त्यस्तो राम्रो आउन सकेन भने कम्युनिस्टहरूको राजनीतिक भविष्य उप तपाईँको दृष्टिकोणमा के नतिजामा राम्रो आएन भने के होला? तपाईँ एउटा हिजोको नेकपा एमालेको उपमहासचिव, अहिले कुनै केन्द्रीय सदस्यको रूपमा हुनुहोला होइन, के सोचिरहनु भएको छ यो विषयमा बताइदिनुहोस् त।
होइन, नतिजा भनेको यस्तो छ, हामीले धेरै कुरा अन्त अन्त गरेका छौँ। अब यसमा पनि अलिकति पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ। हामीले जनतालाई चाहिँ यो सानो धारो पानी कुलो व्यक्तिगत जागिर यो त्योबाट चुनावलाई, लोकतन्त्रलाई आफ्नो छोरीको जागिरबाट मुक्त गर्नुपर्ने थियो। मेरो छोरीको जागिरबाट लोकतन्त्रलाई मैले मुक्त गर्नुपर्ने ठाउँमा थिएँ कि म यो मुलुकको राजनीति हेर्दाखेरि चाहिँ हामीले त्यो कमोबेस रूपमा गरेका छौँ। त्यो गरेका छौँ भन्नुको अर्थ हामीले विकास गर्नुपर्छ, समृद्धि ल्याउनुपर्छ। राष्ट्र नै समृद्ध भएन भने बर्बाद हुन्छ, यहाँ स्थायित्व चाहिन्छ। ऊ त्यहाँ चाइनामा त्यसरी रेल गुडे होइन, त्यहाँ चाहिँ जहाज गुडे, ऊ त्यहाँ इन्डियामा त्यस्तो भयो, हामी कहाँ पनि यस्तो हुन्थ्यो, हुनसक्छ भन्ने कुरा बताउनु पर्ने थियो र हामीले त्यो बताएका छौँ। तर यो गर्छ कसले, यो कसरी आउँछ भन्ने कुरामा हामीले बढी सिरियस हुनुपर्नेछ। त्यसको अबका लागि स्थायित्वको ग्यारेन्टी गऱ्यौँ। अब पहिलो कुरा सम्भवतः सुशासन हो, भ्रष्टाचार रहित यो ऊ बनाउने हो। भ्रष्टाचार बाहिर गीत गाउने कुरा मात्रै भन्दाखेरि पनि यसमाथि अझै विमर्श हुन पर्यो। भ्रष्टाचार के हो? हामी यही समाजका उपज हौँ, हामीभित्र भ्रष्टाचार छ कि छैन? मैले त सधैँ भन्ने गरेको छु, म राजनीतिमा लाग्दाखेरि मेरो आर्थिक हैसियत जे थियो, आज मेरो आर्थिक हैसियत जे छ, कम्युनिस्ट पार्टीको नेता हुँ, यसको वैधता मैले दुनियाँको सामने भन्न सक्छु कि सक्दिनँ? मैले खाएको छैन, यो मुलुकको एक पैसा पनि एक आना पाई मैले खाएको छैन, नाजायज रूपले मैले थुपारेको छैन भनेर मैले भन्न सक्छु कि सक्दिनँ भन्ने बारेमा हामीले छलफल गर्नुपर्नेछ कि बाहिर चाहिँ भ्रष्टाचार हामी अन्त्य गर्छौँ भनेर गीत गाउनुभन्दा अगाडि हामीले पनि त्यो विषयमा छलफल गर्नुपर्नेछ।
त्यो पारदर्शी हुन सक्ने अवस्था होला हाम्रो नेपाली?
साथसाथै तर फेरि बाहिर पनि संरचना बनेन भनेदेखि त समाज त अनियन्त्रित हुन्छ। त्यसै गर्दाखेरि बाहिर समाजको भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। त्यसलाई कसले नियन्त्रण गर्छ भन्दाखेरि राज्यले गर्छ भन्नुहुन्छ भनेदेखि पनि त्यो राज्य कसले चलाउँछ भन्दाखेरि त पार्टीले चलाउँछ। त्यसै गर्दा पार्टी नै भ्रष्टाचार मुक्त मुलुक चलाउन सक्ने गरी विकसित हुनुपर्छ। हामीले यो विषयमा बाहिर गीत गाउने मात्रै होइन कि भित्र पनि अलि सिरियसली छलफल गर्नुपर्छ। र अबको एजेन्डा, म हाम्रो पार्टीभित्रको एजेन्डा मैले 8औं महाधिवेशनमा हामीले उठाएका थियौँ। हामीले यो विधानमा शपथमा राख्नुपर्छ भनेर उठाएका थियौँ। त्यतिखेर सहमति पनि भएको थियो, टेक्निकल्ली चाहिँ त्यो त्यसमा आएन। म कमाएको सम्पत्तिले बाँच्छु भनेर कबुल गर्न सक्ने कार्यकर्ता मेचीदेखि महाकालीसम्म, माथिदेखि तलसम्म म कमाएर खाएको छु है, मैले नाजायज रूपले खाएको छैन। कमाएको हरेक पैसाको मैले ट्याक्स तिरेको छु, राज्यका प्रतिको मैले दायित्व तिरेको छु, उ गरेको छु। मेरो ट्याक्स, मैले जुन ट्याक्स तिर्छु त्यो राज्यले कहीँ यता बदमासी त गरेको छैन। यसका लागि म हर बखत भिजिलेन्ट रहन्छु, हर बखत म सतर्क रहन्छु भन्ने कुरालाई पार्टीभित्रै हामीले ग्यारेन्टी गरिएन भने बाहिरको भ्रष्टाचार गीत हो, त्यो एकदम एकदम मध्यम खालको तल्लो खालको झ्याउरे गीत हो भन्छु मैले चाहिँ। बाहिर यत्तिकै भ्रष्टाचार अन्त्य गर्छु भनेर हिँड्ने कुरा स्वयं तपाईँको पार्टीभित्र भ्रष्टाचारीहरू नउठ्ने, भ्रष्टाचारीहरू मासतिर नआउने, किनभने अहिले किन पार्टीमा चाहिँ माथि माथि जानुपर्ने भएको छ भ्रष्ट हामी सबैलाई भन्दा एक हिसाबले माथि गएपछि नाम कमाउनुहुन्छ पाउनुहुन्छ भने दाम पनि पाउनुहुन्छ, दाम पाउनु हो भने नाम पनि, टिकट पनि अब किन्न सकिने भयो नि त होइन। त्यसो गर्दाखेरि चाहिँ यस्ता मान्छेहरू निरन्तर यो खोजीमा रहन्छन्।
उनीहरू हरेक मान्छेलाई चलाउँछन्, यससँग पनि मिल्छन्, उसँग मिल्छन्, यो शक्तिसँग मिल्छन्, अर्को शक्तिसँग मिल्छन्, वाञ्छित अवाञ्छित शक्तिहरूसँग मिलेर उनीहरू पद हत्याउनका लागि माहिर हुन्छन्। यो इन्टरनल भ्रष्टाचारको प्रवृत्ति थुप्रिँदै गएपछि यो हुँदै जान्छ। तपाईँ यो नियन्त्रण गर्नुहुन्न भने बाहिर भ्रष्टाचारको गीत गाएर केही हुँदैन। त्यसो गर्दाखेरि हाम्रो दायित्व आज यो एकीकृत पार्टीको दायित्व, पहिलो दायित्व भ्रष्टाचार नियन्त्रण गर्नु, इन्टरनली नै भ्रष्टाचार हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्नु। यो ग्यारेन्टी गर्दा देशमा अझ र अर्को शक्ति, अझ ठुलो शक्ति, जनताको शक्ति, जनताको मनोविज्ञानको शक्ति तयार हुन्छ। सारा मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न सक्ने शक्तिका रूपमा हामी अगाडि आउँदाखेरि दुनियाँले हामीलाई यस विषयमा विश्वास गरेपछि हामीले जे पनि गर्न सक्छौँ भन्ने एउटा विश्वास, आत्मबल हुन्छ। अनि आर्थिक विकास, द्रुत आर्थिक विकास भन्छौँ नि, त्यो जगमा हुने हो, त्यो मनोविज्ञानको जगमा, त्यो प्रक्रियाको जगमा हुने हो। यत्तिकै गीत गाएर हुँदैन भन्ने लाग्छ मलाई।
पर्खौँ र हेरौँ है। तपाईँ समग्र जुन जुन ढङ्गमा तपाईँ आज प्रस्तुत हुनुभयो, सफलता मिलोस् है तपाईँहरूलाई, हाम्रो चाहिँ अग्रिम शुभकामना मात्रै भन्न सक्छौँ।
म असाध्यै विश्वस्त छु, हामी सफल हुनेछौँ। हामीलाई सफल हुनु बाहेक अर्को सुविधा छैन। फेरि अहिले हामी बिग्रियौँ भने मुलुक धेरै ठुलो मूल्य तिर्छ, मुलुकले, जनताले धेरै ठुलो मूल्य तिर्छन्। काङ्ग्रेसमा भोट हालेका मान्छे, काङ्ग्रेसका नेताहरूले पनि, तिनको पनि त मुलुक हो, तिनले पनि मूल्य चुकाउनु पर्नेछ। यसर्थ यो राष्ट्रले मूल्य चुकाउनु पर्छ। यसर्थ हामीलाई असफल हुने त्यो सुविधा छैन।
अन्तिम मौका है, हस् कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो घनश्याम भुषाल, नेपाल कम्युनिस्ट पार्टीका नेता। पछिल्लो देखिएको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।